असोज 28 गतेको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिषी छवि भण्डारी। आज आश्विन कृष्ण अष्टमी तिथि मंगलबार। सुरु गरौँ आजको राशिफल मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आज हजुरहरूको बौद्धिक काममा सफलता मिल्नेछ। त्यसै गरेर अध्ययनमा मन जाने र हजुरहरूलाई आज व्यापारमा सफलता मिल्ने देखिएको छ। दिनको अन्त्य सँगसँगै परिवारलाई समय दिनुपर्ने देखिएको छ र भावनामा बहिनुभन्दा हजुरहरूलाई व्यावहारिक निर्णय लिनु राम्रो हुनेछ। त्यसै गरेर आज हजुरहरूले हनुमान चालिसा पाठ गर्नु र रातो वस्त्र धारण गर्नु राम्रो हुनेछ। वृष राशि हुनेहरूको लागि आज आर्थिक हिसाबले दिन मध्यम रहनेछ। हजुरहरूलाई आज नयाँ काम सुरु गर्न मन लाग्नेछ तर ढिला सुस्ती पनि हुन सक्छ। त्यसै गरेर दिनको अन्त्य सँगसँगै मनमा संवेदनशीलता बढ्नेछ र परिवारसँग समय बिताउनु पर्ने देखिएको छ। आज हजुरहरूले देवी दुर्गाको पूजन गरी दुध र मिठाई अर्पण गर्नु हजुरहरूको लागि राम्रो देखिएको छ। मिथुन राशि हुनेहरूको लागि आज दिनको सुरुवातमा आकर्षण बढ्ने, सञ्चार माध्यमबाट लाभ हुनेछ। त्यसै गरेर नयाँ सम्बन्धमा सफलता मिल्ने पनि देखिएको छ। हजुरहरूलाई आज दिनको अन्त्य सँगसँगै आत्मविश्लेषण र भावनात्मक सन्तुलन आवश्यक देखिएको छ। हजुरहरूले आज हरियो वस्त्र धारण गर्नु र तुलसीमा जल अर्पण गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। त्यसै गरेर कर्कट राशि हुनेहरूको लागि आज दिनको सुरुवातमा ध्यान, योग र एकान्तमा मन जाने देखिएको छ। दिनको अन्त्य सँगसँगै हजुरहरूलाई आज आत्मविश्वास बढ्ने र सकारात्मकता आउने पनि देखिएको छ। आज नयाँ काम सुरु गर्नको लागि दिन राम्रो रहेको छ। त्यसै गरेर आज हजुरहरूले ओम सोम सोमाय मन्त्र जप गर्नु हजुरहरूको लागि लाभदायी हुनेछ। सिंह राशि हुनेहरूको लागि आजको दिन हजुरहरूको शुभचिन्तक र मित्रबाट सहयोग प्राप्त हुनेछ। नयाँ योजनामा मन जाने देखिएको छ। हजुरहरूको दिनको अन्त्य सँगसँगै भावनात्मक निर्णयमा अलमल हुन सक्नेछ। त्यसै गरेर हजुरहरूले संयम त राख्नु पर्नेछ। हजुरहरूले आज शिवलिङ्गमा जल अर्पण गर्नु राम्रो हुनेछ। कन्या राशि हुनेहरूको लागि कर्मक्षेत्रमा प्रगति देखिएको छ। हजुरहरूले आज वरिष्ठ व्यक्तिहरूबाट सहयोग प्राप्त गर्नुहुनेछ। दिनको अन्त्य सँगसँगै परिवारसँगको मिलन हुने देखिएको छ। आज हजुरहरूले ओम बुम बुधाय नमः मन्त्र जप गर्नु हजुरहरूको लागि लाभदायी हुनेछ। तुला राशि हुनेहरूको लागि आजको दिन प्रगतिशील देखिएको छ। हजुरहरूको अध्ययनमा मन जानेछ। त्यसै गरेर यात्राको योग पनि बनेको देखिन्छ। हजुरहरूको दिनको अन्त्य सँगसँगै पारिवारिक जिम्मेवारी बढ्ने सम्भावना पनि देखिन्छ। त्यसै गरेर आज हजुरहरूले लक्ष्मी माताको पूजा गरी पुष्प अर्पण गर्नु हजुरहरूको लागि राम्रो देखिन्छ। हजुरहरूको दिनको सुरुवातमा केही तनाव आए तापनि दिनको अन्त्य सँगसँगै सकारात्मक परिवर्तन आउने पनि देखिएको छ। त्यसै गरेर हजुरहरूले आज हनुमानजीलाई सिन्दुर अर्पण गर्नु हजुरहरूको लागि राम्रो देखिन्छ। धनु राशि हुनेहरूको लागि आज साझेदारी र सम्बन्धमा स्पष्टता आउनेछ। दिनको सुरुवातमा हजुरहरूले आज केही सहयोग प्राप्त गर्नुहुनेछ र दिनको अन्त्य सँगसँगै पारिवारिक मेलमिलाप पनि देखिएको छ। आज हजुरहरूले भगवान विष्णुको नाम स्मरण गर्नु हजुरहरूको लागि लाभदायी हुनेछ। मकर राशि हुनेहरूको लागि आज कामको बोझ बढ्न सक्छ तर हजुरहरूको दक्षताले हजुरहरूले काममा सफलता पाउनुहुनेछ। त्यसै गरेर स्वास्थ्यमा ध्यान दिनुपर्ने दिन पनि देखिएको छ। आज हजुरहरूलाई दिनको अन्त्य सँगसँगै काममा सन्तुष्टि प्राप्त हुने र प्रसन्नता छाउने पनि देखिएको छ। हजुरहरूले आज शनिदेवलाई जल चढाउनु हजुरहरूको लागि राम्रो हुनेछ। त्यसै गरेर कुम्भ राशि हुनेहरूको लागि आज प्रेम सम्बन्धमा राम्रो देखिएको छ। त्यसै गरेर आज हजुरहरूले सृजनात्मक कार्यमा मन जाने पनि देखिन्छ। दिनको अन्त्य सँगसँगै आज हजुरहरूलाई मानसिक शान्तिको आवश्यकता पनि देखिएको छ। आज हजुरहरूलाई भगवान श्रीकृष्णको नाम स्मरण गर्नु राम्रो हुनेछ। त्यसै गरेर मीन राशि हुनेहरूको लागि आज परिवारमा स्नेह र प्रेमपूर्ण वातावरण रहनेछ। हजुरहरूलाई आज मातापिताको आशीर्वादको आवश्यक पर्नेछ। त्यसै गरेर दिनको अन्त्य सँगसँगै आज हजुरहरूमा संवेदनशीलता बढ्ने, त्यसै गरेर घरको वातावरण पनि शान्त रहनेछ। आज हजुरहरूले भगवान शिवजीको मन्त्र जप गर्नु हजुरहरूको लागि लाभदायी हुनेछ। हजुरहरूको राशि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।